गायिका आस्था राउतका फ्यानहरूको लागि खुसी खबर छ। गायिका आस्था राउतलाई धरौटीमा छाड्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले आदेश दिएसँगै उनी 4000 रुपियाँ धरौटी लिएर उनलाई छाड्न आदेश दिएको थियो र काठमाडौँका जिल्ला अधिकारी जनकराज दाहालले 4000 धरौटी लिएर उनलाई छाड्न आदेश दिएसँगै उनी अब हिरासत मुक्त भएकी छन्। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, राउत विरुद्ध अभद्र व्यवहार सम्बन्धी कसुरमा काठमाडौँ प्रहरी परिसर टेकुमा किटानी जाहेरी परेको थियो र किटानी जाहेरी परेपछि सोमबार बिहान आफै टेकु प्रहरी कार्यालयमा पुगेकी राउतलाई विशेष गरी जिल्ला प्रशासन कार्यालयमा उपस्थित गराइएको थियो र उनलाई सोमबार प्रशासनले प्रहरीलाई अनुसन्धानका लागि 4 दिनको समय मात्र दिएको थियो। यद्यपि चौतर्फी विरोध र दबावपछि दोस्रो दिनमै अभियोग पत्र दायर भएको थियो। राउतले गैराती हिरासतमा भने बस्नु परेन। उनलाई ब्लू क्रस अस्पताल त्रिपुरेश्वरमा भर्ना पनि गरिएको थियो। हाइपर टेन्सन कारण समस्या भएको भन्दै उनलाई प्रहरीले अस्पताल लगेको थियो। तपाईँलाई जानकारी गरौँ, अस्पताल लगेकी उनलाई आज जिल्ला प्रशासन कार्यालयमा उपस्थित गराइएको थियो र जिल्ला प्रशासन कार्यालयमा उनलाई विशेष गरी 4000 धरौटीमा छोड्न आदेश दिएसँगै उनी आज हिरासत मुक्त भएकी छन्। प्रशासनबाट छुटेपछि राउतले प्रहरीको भने खुबै प्रशंसा गरेकी छन्। हँसिलो अनुहारमा बुबा हरिबहादुरसँगै प्रशासनबाट बाहिर निस्केकी उनले सञ्चारकर्मीहरूलाई छोटो प्रतिक्रिया दिनु उनले भनेकी छन्, प्रहरीप्रतिको मेरो गलत बुझाइ 2 दिनमा फेरिएको छ। मैले प्रहरीलाई जुन रूपमा बुझेकी थिएँ त्यस्तो भने होइन रहेछ। उहाँहरू साँच्चै जनताको साथी हुनुहुँदो रहेछ भन्दै पनि उनले भनेकी छन् र उनले गल्ती आफूबाटै भएको भन्दै अब कुनै पनि नराम्रो व्यवहार आफूलाई प्रहरीले नगरेको भनेर आस्था राउतले विशेष गरी भनेकी छन्, संक्षिप्त प्रतिक्रिया दिएकी छन् र उनी आफ्नो गाडीमा नमस्कार गर्दै सञ्चारकर्मीहरूलाई नमस्ते गर्दै र फ्लाइङ किस दिँदै निस्केकी थिइन्। दर्शकवृन्द, आस्था राउत बाहिर निस्किन घर गइसकेकी छन् र आस्था राउतलाई 4 दिन प्रहरी हिरासतमा राख्न जिल्ला प्रशासन कार्यालयले अनुमति दिए पनि व्यापक रूपमा दबाव आएपछि उनलाई आजै रिहा गरिएको छ धरौटीमा 4000 रुपियाँ लिएर र उनले आफूले प्रहरीप्रति जुन आफ्नो बुझाइरहेको छ त्यो बुझाइ परिवर्तन भएको भनेर पनि प्रतिक्रिया दिएकी छन्। दर्शकवृन्द, माघ 1 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा प्रहरी जवान रमिता श्रेष्ठसँग उनको भनाभन भएको थियो। त्यसपछि उक्त सीसीटीभी फुटेज बाहिर आएको थियो र सीसीटीभी फुटेज बाहिर आउनुभन्दा अगाडि नै आस्था राउतले विशेष गरी सामाजिक सञ्जाल फेसबुकमा लाइभमा आउँदै प्रहरी सामु तथानाम गाली गरेकी थिइन्, प्रहरीलाई तथानाम गाली गरेकी थिइन्। त्यसपछि भने उनी विवादमा तानिएकी थिइन्। तर जब प्रहरीले उनलाई 4 दिन हिरासतमा राख्नको लागि अनुमति पायो त्यसपछि भने सामाजिक सञ्जालमा कलाकार, दर्शक, त्यसपछि थुप्रै खालका जनताहरूले उनलाई सपोर्ट गर्दै प्रहरीको आलोचना गरेका थिए। त्यस कारणले गर्दा पनि त्यो व्यापक दबावपछि उनी आज धरौटीमा रिहा भएकी छन् र आस्था राउतको एउटा जुन घटनाक्रम थियो माघ 1 गतेबाट त्यो आज माघको 14 गते आएर सकिएको छ। दर्शकवृन्द, र आस्था राउतले प्रहरीप्रतिको बुझाइ आफ्नो गलत रहेको र प्रहरी साँच्चीकै साथी रहेको भन्दै फ्लाइङ किस दिँदै बाहिरिएकी छन् दर्शकवृन्द आफ्ना बुबासँग र उनी घर गएकी छन्। तपाईँलाई हामीले हिट नेपालमा यो जानकारी गरायौँ। आस्था राउतलाई प्रहरीले हिरासतबाट यति चाँडै मुक्त किन गरे, के यो बाहिरी जनदबावले गर्दा हो? तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। र आस्था राउत भने आज हिरासत मुक्त भएकी छन्। उनलाई एक दिन पनि हिरासतमा बस्नु परेन। हिजो बेलुका भने उनी अस्पताल भर्ना भएकी थिइन्। दर्शकवृन्द, तपाईँलाई हामीले यो जानकारी गरायौँ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस् र आस्था राउतको यो अपडेट पनि यहीँ सकिएको छ। नमस्कार।